पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
आयो नि आमा, ओहो हो, आया, उँधोमा लागेर मर्नु भइसक्यो। यो झाडा पखाला कति लाग्ने हो अझ। आया, बिहानदेखि 50 चोटिभन्दा बढ्ता चर्पे गइसकेँ। कृष्णलाई सोध्या 52 चोटि गइसक्यो बा भनेर भन्छ। उफ, त्यस्तो बाहिर फेर अपच हुने कुरा त केही खाएको थिइनँ मैले। के भएर पखाला लाग्यो मलाई? घरमा मिठो मसिनो जे पाक्छ त्यही खाने मान्छे हो म। अब बाहिर फेर खानलाई त पैसो पनि हुनु पर्यो। के भएर पखाला लाग्यो? आए, उफ, मलाई यो पखाला लाग्नुमा पक्कै पनि कोही प्रतिक्रियावादीको कैफियत हुनुपर्छ। न त्यो लाउरेलाई कोच्या कुचुक्क पारेर भिरबाट गुल्टाइदिएको थिएँ, त्यसले मरुन्जेल सराप दिएको थियो, न त्यही मुलासाको सराप लाग्यो कि। उफ, खै कसको सराप लाग्यो लाग्यो। न बाटो खन्न नगएको भनेर सबै गाउँलेहरूले सरापेर तिनीहरूको सराप लाग्यो कि कसको आँखा लाग्यो बरीलाई।
विष्णु भाइ, तिमीलाई त निकै सन्चो छैन अरे भनेर सुनेर यसो बोलाउन आएको। के हो तिमीलाई
पखाला लाग्यो झङ्गजी, साह्रै गाह्रो भयो।
पखाला अरे? के भएर लाग्यो त पखाला?
खै के भएर लाग्यो लाग्यो, औषधिले पनि छोदैन। म त बाँच्दिनँ कि क्या हो जङ्ग नारायणजी।
हे तेरिका विष्णु भाइ, यसरी हरेस नखाऊ न। यसरी हरेस खायो भने त झन् कमजोर हुन्छ। गाउँमा शत्रुहरूलाई झुकाउनु छ होइन? हरेस खायो भने त सिल्टीमोर खाइन्छ। हेर विष्णु भाइ, मन दह्रो पारेर बस्नुपर्छ, केही नहुन्जेल त केही हुँदै हुँदैन। ल, अब यस्तो बेलामा झोलिलो कुराहरू बढी खानुपर्छ, गाह्रो कामहरू केही पनि गर्नु हुँदैन। हुन त तिमी गाह्रो काम त्यति गर्ने मान्छे होइन, त्यो बिहान पूजापाठ गर्ने हो। अब यो झाडा पखाला लागेको बेलामा पूजा गर्दाखेरि घन्टा जति हल्लाए नि हुन्छ, तर शङ्ख चाहिँ नफुक्नु है बा। अनि खोइ त बुढाबुढी?
खै अब म बिरामी नहुँदा बाउले कुट्छ गाली गर्छ भनेर कतै नगइकन घरै बस्थेँ। अब म बिरामी छु, यो बिरामी बाउले केही गर्न सक्दैनन् भन्ठानेर कता मुन्टे केही थाहा छैन मलाई।
ठिकै छ, म बाटोतिर भेटेँ भने ल छिटो जाऊ, बाउ बिरामी छ, तिमीहरू डुलेर हिँड्ने भनेर म हप्काइदिउँला। अनि भाइ ल हरेस नखाने के पनि हुँदैन है। केही गरी तलमाथि भइहाल्यो भने खबर पाउन, म आइहाल्छु नि। अनि भाइ झुक्केर नि शङ्ख चाहिँ नफुक्नु है। ल
ओहो, कस्तो जाडो भएको अरे। अब त जाडो जाला भनौँ, झन् जाडो।
लाउरे बा, लाउरे बा, गाउँमा खसी काटेका छन्, खसीको एक भाग मासु ल्याइदिउँ कि भने क्या गुन्द्रुक साँधेर।
किन ल्याउनु पर्छ त्यसलाई खसीको मासु मेरो घर? मासु नै खानुपर्छ? मासु किन खानु पर्यो? मासुको ठाउँमा अब फल फुल दही दुध खायो हुँदैन? जा खाना मासु।
झन् यस्तो जाडोमा खसी मासु खानुहुन्छ कि भनेर त नखाने ल भयो ल ठिक।
बा, गुन्द्रुकलाई किन त्यतिकै पठाइदिएको? एक भाग मासु ल्याइदिए भन्नु पर्दैन? जाडोमा झन् तातो झोल बनाएर खान दिन्थे बुढो मान्छेलाई।
के कुरा गर्छ यो? मारकाट गर्नु हुँदैन, माछा मासु खान हुँदैन, दाल भात तरकारी अचार खायो हुँदैन, साग खायो हुँदैन। जा भात पकाइ जा।
सम्धिज्यू,
सम्धिज्यू,
आज यति चाँडै छोरीलाई भात पका भनेर भन्नुहुन्छ नि त, खाएर चाँडै कहाँ जान्छ र?
आज मलाई अलि हतार छ सम्धि हजुर। दुई चार घर गएर कुरा लाएर उचालेर बुरुक बुरुक झगडा पारेर रमिता हेर्नु छ मलाई सम्धिज्यू।
अब सम्धिको लागि एउटा असाध्यै खुसीको खबर थियो र सुनाउ भनेर आएको, मुखा बुझो लगाइदिइहाल्नुभयो। जाउँ त।
ए सम्धि, कि नआए हुन्थ्यो, अब आइसकेपछि के हो खुसी खबर भन्न गएको भइहाल्थ्यो।
भइगयो, नभनौँ, मुटु छेड्ने गरी तपाईँले भनिहाल्नु हो नि, मैले किन भन्नु पर्यो?
किन घुर्क्याउनु पर्यो नि? खुसीको कुरो भन्न भनेर भनेको छ, घुर्किया छ हिँडेको छ, के हो खुर्क भन्न गए भइगयो नि।
अब त्यो झगडिया बिस्नेलाई उधै उमै भएर जान लागेको अरे, अन्तिम अवस्था छ अरे भनेर तपाईँलाई खबर छोडौँ भनेर आएको, तपाईँले उल्टो मलाई पेले पेले गर्नुभयो। भइगयो, नभनी जान्छु।
झगडा बिस्नेलाई उधो उँभो लाएर जान आँटो रे। ए भगवान् साक्षात रहेछौ तिमी, भगवान् माने मैले तिमीलाई। मैले दिएको श्राप लाग्यो त्यो झगडा बिस्नेलाई, त्यो बासी भाते बाँच्दैन अब। मलाई काक्रा कुकुरको पारो त्यो भिरबाट लगाउने मलाई यस्तो। देउती देउती, छिटो आइज त छिटो।
के भयो?
तैँले तरकारी के बसालिस्?
साग ओइरेर आएको।
हेत्तेरिका, मलाई त मासु खाने मन थियो।
ल हेर, अहिले भर्खर फेरि मासु खानु मन लागेन रे, खाना हुँदैन र अहिलेको अहिले तपाईँलाई कसरी मासु खानु मन लाग्यो?
मैले सोध्दै नसोधेको एउटा काम बन्ला बन्ला जस्तो भयो, मलाई मासु खाने इच्छा भयो, म मासु लिन गएँ।
के हो के हो हाम्रो बाउको ताल पनि। अब अहिले भर्खर गुन्द्रुके यहाँ मासु भन्न आउँदा चाहिँ खानु पर्दैन, सागसब्जी पकायो भन्नुहुन्छ, अहिले अहिले मासु खानु मन लाग्यो अरे। केही बुझ्न सक्दिनँ म त।
ए गुन्द्रुके,
हजुर।
मलाई एक भाग मात्रै मासु होइन, 3 भाग मासु राखे।
तिमीलाई बुढा अघि घरमै आएर सोद्धाखेरि लारुबा मासु खाने हो भन्दाखेरि त खाँदिनँ भन्नुभएको थियो नि त। अहिले त 3 भाग होइन, एक भाग पनि छैन, मासु त सकिसक्यो लारुबा, सकिसक्यो।
मर।
म यस्तो बिरामी भएर मर्नु लागे बेलामा तिमीहरू कहाँ मुन्टेका?
तल डाक्टर कहाँ औषधि लिन गएको, त्यो डाक्टरले भनेको बिरामी चेक गरेर मात्रै औषधि दिन्छन् रे भाइ।
तिमीहरू डाक्टरकोमा गएको?
हो बा, डाक्टरलाई नमस्ते गर्न भनेर गएको, हामीले नमस्ते गरेर हुँदैन रे बा, तपाईँ नै गएर नमस्ते गर्नुपर्छ रे बा।
अरे शिव, म कसरी जानु? आफै हिँडेर जान सक्दिनँ, तिमीहरूले मलाई बोकेर लान सक्दैनौ, कसरी जाने हो म डाक्टर कहाँसम्म? आय ओहो पेट काट्यो। ओहो
ए खमी बाबु सुन न, पाप धुरीबाट कराउँछ भने चाहिँ हो रहेछ के, भगवान् साक्षात छन् के। यो स्वर्ग नि छ, नरक नि छ, नराम्रो काम गर्नेलाई त भगवान्ले ठाउँको ठाउँ पारिदिने रहेछन् नि।
होइन, कसलाई के भयो र झम्के काका?
त्यो झगडे बिस्ने छ नि, त्यो बाटो खन्ने बेला आएन नि त्यो, अहिले त त्यसलाई झाडा पखाला लाएर जाने बेला भइसकेछ भने कता।
झगडे बिस्ने बिरामी हुँदैमा तपाईँ हाँस्नु पनि कारणै छैन नि, किन हाँस्नु भयो तपाईँ?
अब समाजको एकल काटे, तिमीले हामीले भने नमान्ने मान्छे, त्यस्तो मान्छे बिरामी हुँदा आउनु पऱ्यो नि त बाबु।
ल झम्के काका पनि मान्छे बिरामी हुँदा दुःखमा पर्दा यसरी हाँस्नुपर्छ त, सहयोग पो गर्नुपर्छ त। हेर्नुहोस्, यो खम्बे त्यस्तो मनको होइन, मलाई त एकदम दुःख लाग्छ, म चाहिँ सहयोग गर्न जान्छु उसलाई।
होइन के कुरा गरे खम्बे बाबु, त्यो बासी भातेले तिमीलाई कहिले सहयोग गरेन, तिमी राम्रो मान्छे हुँदै होइन भन्छ त्यसले, तिमी चाहिँ सहयोग गर्न जाने।
हेर्नुहोस् झम्के काका, कुकुरले हाम्रो खुट्टा टोक्यो भन्दामा हामी कुकुरको खुट्टा टोक्न जानु त भएन नि, कुकुर र हामीमा के फरक परेर? त्यसैले बैगुनीलाई गुणले मार्नुपर्छ।
यो खम्बे भन्ने जातको एक पैसा बुद्धि पनि छैन, इख पनि छैन।
बा, तिमीलाई धेरै नै गाह्रो भयो जस्तो छ, म पानी तताएर ल्याउँछु नि भाइ।
हजुर खान्न, म खान्न।
के भयो झगडे बिस्ने दाइ?
उँधो उँभो लाग्यो खम्बे बाबु, मलाई त यही उँधो उँभोले लैजान्छ कि क्या हो।
हेत्तेरिका, ल हिँड्नु, स्वास्थ्य चौकी जचाउनु जाउँ। अब के गर्नु, अस्ति बाटो खन्न आउनु भयो भए अहिले घरको आँगनसम्म बाटो पनि आउँथ्यो, गाडी पनि आउँथ्यो, कति सजिलो हुन्थ्यो। ल हेर्नुहोस् त। त्यही भएर झगडा बिस्ने दाइ, हरेक नागरिकले आफ्नो घरसम्म दमकल एम्बुलेन्स जाने बाटो बनाउने जरुरी छ। ल हिँड्नु जाउँ, ल ल ल ल, म बोक्छु, ल।
बा बिस्तारै उठ है।
ज्वरो पनि आएको छ हन्न नि।
बागमती, त यहाँ बसेर चिया सिया बनाउँदै गर, म भित्र सामान मिलाउँछु पसलको। ल।
बागमती,
हजुर।
तिमी एक्लै हो पसलमा?
होइन, दिदी पनि छ भित्र।
ए दिदी भित्र छ। अब तिमी एक्लै भइदिया भएदेखि गफ गर्नुपर्ने थियो।
दिदीलाई कहाँ पठाउनु त? आफूसँग पैसा पनि छैन। पैसा भइदिएको भए दिदीलाई सामान लिन होलसेल पठाउनु हुन्थ्यो।
पैसाको चिन्ता नगर नगर, पैसा चिन्ता गर्दै नगर अहिले। ल
दिदी बाहिर आइज न।
हजुर। ए लाउरेजी पो आउनुभएको रहेछ पसलमा।
भर्खर आएर बस्दैछु,
अनि बागमती किन बोलाइदियो?
इला 5000। हेर त पसलमा सबै सामान सकेको छ, जा न होलसेलमा गएर सामान लिएर आइज।
हो त नि, पसलमा सबै सामान सिद्धिएछ।
ल्याउनु पर्छ नि सकेपछि त।
ए जोगेलो, जोगेलो,
के भन्यौ दी?
यहाँ 5000 रुपियाँ पैसा छ, होलसेलमा गएर सबै सामान मिलाएर लिएर आइज पसलको लागि।
हुन्छ दी।
ल बागमती, त पसलभित्र गएर मिला, म लाउरेजीको लागि मिठो एक कप चिया बनाउँछु। जा भित्र गएर सामान मिला।
ल।
लाउरेजी चिया बनाऊ हजुरको लागि।
हजुर बनाऊ।
बनाइहाल्छु नि, म त छिट्टी पो छु त।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बिस्तारै आऊ है लड्नु।
खम्बे बाबु, म बिरामी भएको बेलामा तिमीले ठुलो सहयोग गर्यौ, अस्पताल लग्यौ, उपचार गरायौ, ल्याइदेऊ, यसको लागि धेरै धेरै धन्यवाद खम्बे बाबु। हेर, तिमीले भनेको, तिमीले गरेको हरेक काममा आजको दिनदेखि मेरो सम्पूर्ण सहमत हुनेछ र कुनै दिन मैले खम्बे बाबुको चित्त दुखाएँ होला, भनेको टेरिन होला, मानिन होला, यसको लागि माफ गरिदेऊ है बाबु। खम्बे बाबु, मलाई यो गाडीमा अस्पताल लगिदिनु भयो, ल्याइदिनु भयो, यसको कति पैसा तिर्नुपर्ने हो मैले?
पर्दैन पर्दैन विष्णु दाई, खासमा यो मेरो योद्धा गाडी हाम्रो गाउँमा अति आवश्यकता सामानहरू ओसार पसार गर्न लिएर आएको। त्यसैले तपाईँ बिरामी भयो, म कसरी हेरेर बस्न सक्छु भन्नु त? यो मेरो कर्तव्य हो, मैले कर्तव्य मात्रै पुरा गरिदिएको।
ओहो खम्बे बाबु, तिमी त मान्छे होइन भगवान रहेछौ बाबु। जय होस् तिम्रो, जय होस्।
जाउँ बा, बिस्तारै हिँड भाइ।
गुन्द्रुके, अब सागसब्जी हालौँ, बजार लिएर जाउँ।
हजुर खम्बे दाइ। हुन्छ खम्बे दाइ, जाउँ जाउँ गुन्द्रुक साँधेर। आउनु आउनु खम्बे दाइ, आउनु आउनु।
बल्ल अलिअलि सन्चो भयो, अब त बाँचिन्छ ल।
बा, त्यो खम्बे दाइले हामीलाई यति ठुलो सहयोग गरे, अब त्यो खम्बे दाइलाई जहाँ देखे पनि हामीले नमस्ते गर्नुपर्छ बा।
नमस्ते त गरिरहनु पर्छ नि भाइ। ए बा, तिमीले अघि त्यो खम्बे दाइलाई खम्बे भाइ अब तिमीले जे भनेको पनि मान्छु, तिमीलाई जे सहयोग परे पनि गर्छु भन्थ्यौ। अब हामीले जहिले नि त्यही खम्बेले भनेको मानिरहनु पर्ने हो र भाइ?
कुरो यस्तो के छोराछोरी हो, सुन, अब त्यो खम्बे बाबुले जे भए पनि त्यस्तो गाह्रो परेको बेलामा ढाडमा बोकेर अस्पताल लगिदिएछ, उपचार गराइदिएछ, ठिक बनाइदिएछ। त्यसले भने अलिकति त मान्नु पर्यो। एक दुई हप्तासम्म चाहिँ त्यसले भने मान्ने, त्यहाँभन्दा पनि बढ्ता ठ्या ठ्या गर्न थाल्यो भने चाहिँ लागिरहेछ। त्यो मुला सागले भन्न त जे पनि भन्छ नि, त्यसले भनेको कुरा जिन्दगीभर मान्न त लागिरहेछ। अब पानीमा डुबेर मर्न ला मान्छेलाई बचाउने, अनि मैले तँलाई बचाएँ, मैले नबचाए त मर्थिस् भनेर त्यो मान्छेलाई जिन्दगीभर मेरो घरमा कमाएर बस भन्यो भने त्यो मान्छे मान्छ? फेरि म उँधो उँभो लागेर फ्याट्ट मर्यो भए कसको इज्जत जान्थ्यो? त्यही खम्बेको इज्जत जान्थ्यो नि। खम्बेको गाउँमा उपचार नपाएर चाहिँ मान्छे उँधो उँभो लागेर मर्यो भनेर चाहिँ नि बाहिर हल्ला फैलिन्थ्यो। त्यसले मेरो ज्यान जोगायो र त्यसले आफ्नै इज्जत जोगाएको हो। यदि त्यसले त्यसको इज्जत नजोगायो भए त त्यसको नाक ख्वाप्पै काटिन्थ्यो।
हजुर आपा।
ए आइसे चु नामसला मिदा टाङ्गा आगिन्न याम्बुरी बुरबुर हिँड्न वा थे गाडी ngala आबाला दाइजुरी खाबा हिँड्न, त्यसमा डिजल हाल्नु पर्दैन, पेट्रोल हाल्नु पर्दैन। एसे चु नामसला मिदा योमा गाउँको मान्छेलाई सित्तीमा सहरमा लान्छ अरे, भाडा नलिकन। अरू कोही नभएर त्यो झगडे बिस्न छ नि, मसँग त ठाडो ठाडै बोल्छ त्यो, त्यसलाई पनि त फ्रीमा चढाउने, सित्तीमा चढाउने, पैसा किन आउँदो त्यो त?
ए आपा रङ तम न आएको बा, तपाईँ कुरै बुझ्नुहुन्न। ल हेर्नुहोस्, यो हामीले सामान ढुवानी गरेर गाडीले कमाएको पैसा। ल ल थोको समाउनु न, ल चुङ्गोले। अनि इचुरी मोबाइल यो झगडे बिस्नेले 500 रुपियाँ उसलाई हस्पिटल लग्दा बापत दिएको। ल राख्नुहोस् यो पनि। ल
ल स्याबास। अब गाडी किनेपछि आम्दानी पनि भयो, अझै पनि आम्दानी गर्नुको लागि अरू काम खोज्नु पर्यो नि। म परतिर गएर काम खोजेर आउँछु है। स्याबास स्याबास।
आशा बास। के गर्नु, समाजसेवा गर्नु भनेको खल्तीबाट पैसा जानु।
ओहो खमेजी नमस्कार।
नमस्कार अध्यक्ष साहब, सन्चै हुनुहुन्छ?
सन्चै छु। उहाँ चाहिँ सरसफाइ सम्बन्धित सङ्घ संस्थाको अध्यक्ष।
ओहो अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, हाम्रो पात्ले गाउँमा हजुरलाई welcome छ।
नमस्कार। हजुर धन्यवाद। विशेष त यो पात्ले गाउँमा आउनु नै पर्ने भएकोले म आएको। हाम्रो देश नेपालमा धेरै गाउँहरू खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा भइसके, तर यस पात्ले गाउँमा कुनै प्रभाव देखिएन।
हाम्रै गाविसमा पनि सबै वडाहरू खुल्ला दिशापिसा मुक्त घोषणा भइसके, तर यही पात्ले गाउँ चाहिँ हुन सकेको छैन।
खम्बेजी, यो त लाजमर्दो कुरा भएन। तपाईँ यो गाउँको प्रचलित मान्छे भएर पो हामीले भनेको।
अब मैले यो गाउँको सबै मान्छेहरूलाई घरमा चर्पी बनाउनु, बाहिर खुल्ला ठाउँमा दिसा पिसाब नगर्नु, फोहोर हुन्छ, रोग लाग्छ भनेकै हो, कसैले मान्दैन। कति सम्झाएँ मैले, जति सम्झाए पनि यो गाउँको मान्छेलाई लाग्दै लाग्दैन। अब अहिले तपाईँहरूले मेरो घरमै आएर भन्दा म एकदम लज्जित भएँ। तर म तपाईँहरूलाई एउटा बाचा गर्छु, मलाई एक हप्ता टाइम दिनुहोस्। एक हप्ताभित्रमा यो पात्ले गाउँलाई खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरेर छाड्छु।
मुखले मात्रै खुल्ला दिशा पिसा घोषणा गरेर मात्रै भएन नि खम्बेजी, व्यवहारमा उतार्न पर्यो नि।
व्यवहारमा उतारेर देखाउँछु।
एक हप्ताभित्रै नै व्यवहारमा उतारेर देखाउन त गाह्रो छ खम्बेजी। तपाईँ पहल गर्दै जानुहोस्, 2 महिना, 4 महिना, 6 महिना जति पनि लाग्न सक्छ, हामी साथ छौँ तपाईँको।
यो खम्बेले बोलेपछि बोल्यो, एक हप्ताभित्रमा यो पात्ले गाउँमा खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरेर छाड्छु। यस्तो आइडिया लाउँछु कि जुन आइडियाले खम्बेले खम्बा गाडेको ठाउँ कसैले थाहा पाउने छैन।
हस्, तपाईँको इच्छा चाहना पुरा होस्। यदि हाम्रो सङ्घ संस्थाले केही सहयोग गर्नु पर्नेछ भने हामी तयार छौँ।
हस् त खम्बेजी, अहिले लाग्छ।
हस् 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 हस्
खम्बे भाइ, अब सबैजना आउनुभयो, भन्न सुरु गरौँ।
हजुर बाले, हस् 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 सम्झेँ।
पात्ले गाउँ निवासी दाजुभाइ दिदीबहिनी, हाम्रो सम्धि पनि हुनुहुन्छ, सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ। अब अचानक हाम्रो खम्बे भाइले उर्दी लगाएर तपाईँहरूलाई उपस्थित गराउनुको कारण चाहिँ के छ भने नि, नेपालको धेरैजसो दुर्गम गाउँहरू जहाँ मोटर बाटो पुगेको छैन त्यस्तो ठाउँमा पनि खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा भइसक्यो। तर हाम्रो यो पात्ले गाउँमा त्यो भएको छैन। जसले जहाँ मन लाग्यो त्यहीँ फोहोर पारिरहेको छ। त्यस कारणले खम्बे बाबु भन्यो
ल अझ पनि हामीहरूले घरमा टोयलेट नबनाएर बाहिर खुल्ला ठाउँमा दिशा पिसाब गरिरहेछ, यो हाम्रो लागि एकदम लाजै मर्दो कुरा हो। जहिले पनि हाम्रो गाउँमा मान्छेहरू बिरामी भइरहने हालसालको कुरा हो। हाम्रो उहाँ झगडा बिच्ने दाइ बिरामी हुनुभयो, उहाँ बिरामी हुनुभएको पनि हामीहरूले खुल्ला ठाउँमा दिशा पिसाब गरेको कारणले हो।
हो, खम्बे बाबुले भनेको कुरा सही हो। अब हामी त हाम्रो घरका जहान परिवार त हामी चर्पीमै दिसा पिसाब गर्छौँ है। खास यो बाहिरको मान्छेको कारणले गर्दाखेरि यो चाहिँ नि रोग फैलिएर मलाई यस्तो गाह्रो भएको हो। हामी त आफ्नै चर्पीमा गर्छौँ।
खम्बे बाबु, बाबुले भनेको कुरो एकदम सही हो। यहाँ कोही कोही मान्छेले गर्दाखेरि चाहिँ हाम्रो यो पात्ले गाउँ चाहिँ खुल्ला दिशा मुक्त हुन सकेको हो। अब सबै कुरो सबैलाई थाहा छ को मान्छे भन्ने कुरो। अहिले यो सार्वजनिक ठाउँमा भएको नाम चाहिँ नलिउँ, मान्छे चिनेर अब कारवाही गर्नु पर्यो।
ल तपाईँहरूले मेरो कुरा सुन्नुहोस्, यहाँ उपस्थित तपाईँहरूमध्ये कसको घरमा टोयलेट छ हात उठाउनुहोस् त।
हो त्यो हात उठान, हात उठान,
आफ्नो घरमा टोइलेट छैन कि हात उठाउनु?
यहाँ हात उठान टोयलेट त बनिहाल्छ नि।
ल भनेपछि सबैको घरमा टोयलेट रहेछ। ल हात तल झार्नु। ल तपाईँहरूले नढाँटिकन भन्नुहोस् त, कसले टोयलेट प्रयोग गर्नुहुन्छ हात उठाउनुहोस् त। ल आज मलाई साह्रै खुसी लाग्यो। ल हात तल झार्नुहोस्। अब फेरि नढाँटिकन भन्नुहोस् त, कसले खुल्ला ठाउँमा बाहिर दिशा पिसाब गर्नुहुन्छ हात उठाउनुहोस् त।
अच्छा
सबैको घरमा चर्पी छ, सबैले चर्पी प्रयोग गर्नुहुन्छ, अनि कसरी यो बाटोको छेउछाउमा चाहिँ फोहोर भयो त?
ए खम्बे बाबु, अब बाटोमा कसले दिसा पिसाब गर्छन् भन्ने कुरा छड्के जाँच गरौँ। अनि छड्के जाँच गरेपछि जसले बाटोमा दिसा पिसाब गर्छ नि त्यो मुला सागहरूलाई च्याप्प समातेर कारवाही गरौँ।
झगडे पिस्ने दाइले भन्नुभएको कुरा एकदम ठिक हो। अब हामीले छड्के चेक गर्छौँ, समातेपछि कारवाही मात्र होइन, त्यसलाई सार्वजनिक बिजेत गर्छौँ। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
ल खम्बे बाबु, तिम्रो कुरो चाहिँ म सहमत छु, तिम्रो कुरा खुसी लाग्यो मलाई। कहीँ छड्के चेकिङ गर्न जानु पऱ्यो भने म तिम्रो साथ छु। ल
खम्बे बाबु, बाबुको साथमा त म जहिले पनि छु। मैले के कहाँ गर्नुपर्छ मलाई सम्झिनु, म जहिले पनि साथमा छु है त।
म साथमा छु खम्बे बाबु, लैन जाउँ।
होइन, यो हो नि तरिका। ल खम्बे बाबु, तिम्रो कसम, मैले चाहिँ आफ्नै शौचालय प्रयोग गरेको छ, बाहिरतिर गएको छैन है। अब अरूको मलाई मतलब छैन, म पनि गएँ है त।
हस् हस् त झगडे।
ए बा, अब हामी दिशा पिसा गर्नलाई कता जाने होला त भाइ?
के भयो कुरा गरे हेर्न त्यहाँ, हिजो अस्ति जहाँ जान्थिस् त्यहीँ जाने।
बा, बाटोको छेउमा जाँदा टुप्लुक्क खम्बे आयो भने नमस्ते गर्न थाल्ने कि भाग्ने बा?
कस्तो यति कुरा पनि जाने छैनौ भने तिमीहरूले। बिहान सट्ट जाने, दायाँ बायाँ यसो हेर्ने, थचक्क बस्ने, केही गरी त्यो मुलासा खम्बे आइपुग्यो भने जुरुक्क उठेर यसो हात सात तन्काउने, खुट्टा सुट्टा चाल्दिने, त्यसलाई भन्ने ए खम्बे त हामी त मर्निङ वाकमा आएको है भनेर भनिदिने, अनि खम्बे जान्छ फेरि थचक्क बस्ने।
हुन्छ बा।
हुन्छ भाइ हुन्छ।
अनि सुन ए, तँ चाहिँ बिहान 4 बजे उठेर जानु नि, त्यहाँ 4 बजे उठेर गइस् भने खम्बे त के खम्बेको बाउ पनि आउँदैन।
के? अब 4 बजी त नि बा, अँध्यारै हुन्छ, अनि कस्तो जाडो पनि छ, कसरी जानु त बा?
परेपछि जानु परेन, कसरी जाने भन्ने मैले।
बा अब गाउँभरि बेजतै भइसक्यो, एउटा टोयलेट चाहिँ बनाउनै पर्यो क्या। अब लाउरे जस्तो मान्छे घरमा एउटा टोयलेट छैन भन्दा के हुन्छ?
बना नि त बना, तै बना टोइलेट, आउँछ पैसा छैन।
अँ पिन्सिन खन खनी मेरै हातमा आउँछ। अब घरको कारोबार सबै मैले सम्हालेछ, बनाइहाल्छु नि म, मैले नबनाएर कसले बनाउँछ त? अनि अस्ति त खम्बेको घरमा कसको घरमा टोयलेट छ हात उठाउनु भन्दा त यस्तो गरेर सुरुमै तपाईँ नै हो क्या हात उठाउने। अहिले त्यस्तो कुरा गर्नु लाज लाग्दैन? हुन त मै उस्ती हो क्या, मै उस्ती। अस्ति मरिगएँ हात उठाउनु नपर्ने नच, मैले उठा नि त उठा भन्नुभयो। अब बाउले घरमा टोयलेट बनाउला नि भनेर अब मान्छेको अगाडि किन बाउको बेइज्जत गर्नु भनेर हात उठाइदिइहालेँ। अहिले त यस्तो कुरा गर्नुहुन्छ,
नगर त, खानेकुराको चाहिँ राम्रो व्यवस्था छैन, तँलाई फाल्ने कुराको चाहिँ व्यवस्था चाहियो तँलाई। धेरै जान्ने हुँदो रहेछ बाउ बराजुदेखि टोइलेट नबनाइकन भयो, तँलाई चाहिँ अहिले टोइलेट चाहियो, टोइलेट बनाए बनाइदिए बना।
कस्तो भनेकै मान्नुहुन्न। छोराछोरीको मर्म बाबुआमाले नबुझ्ने भएपछि साह्रै दुःख पाइँदो रहेछ।
ओहो नमस्कार हजुर। अब यहाँ मेरो गुन्द्रुकै निवासमा पाल्नु भएछ, के कामले पाल्नु भयो होला हजुर गुन्द्रुक साँधेर?
गुन्द्रुको भाइ, हामी यसो यो बाटोबाट हिँड्दै थियौँ अनि टोइलेट जाउँ जाउँ लागेर अनि टोइलेट कहाँ छ भनेर आएको। कहाँ छ गुन्द्रुको भाइ तिम्रो घरको टोइलेट?
ए टोइलेट हजुर, टोइलेट ऊ त्यहाँ पर छ हजुर, त्यहाँनिर।
ए त्यही हो।
हजुर हजुर
ए ल म टोइलेट गरेर आउँछु है त। टोइलेट त देखिहाल्यो नि गुन्द्रुके। उहाँ मैले सोद्धाखेरि त कसको घरमा टोइलेट छ भन्दाखेरि फर्स्टमै हात उठाएको थिइस् नि।
बनाइहाल्छु नि खम्बे दाई, अब अहिले ढोका बनाइहालेँ, अरू त सबै बनाइहाल्छु नि पछि।
जाउँ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। ओहो खम्बे बाबु नमस्कार गरेँ मैले।
नमस्कार।
बसु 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 बसु।
अनि झडबिन दाइ, उहाँ चाहिँ ठुलो बिजनेसम्यान।
वाह ओहो नमस्कार गरेँ हजुर।
उहाँले चाहिँ अहिले हाम्रो गाउँमा एउटा प्रोजेक्ट लिएर आउनु भएको छ, फ्याक्ट्री खोल्नु लाग्नु भएको छ।
ए
हेर्नु न उहाँको हात यस्तो छ होइन, त्यही कारणले गरेर उहाँले आफ्नो फ्याक्ट्रीमा चाहिँ एउटा काम गर्नुलाई चाहिँ म्यानेजर राख्नु खोज्नु भएको छ। त्यही भएर उनीहरूले म्यानेजर कस्तो चाहियो भने हट्टकट्ट अलिक बाठो मान्छे चाहियो, त्यही भएर तपाईँलाई भन्नु आएको हामी त।
ओ हो र भने ल सही ठाउँमा आउनु भएको छ तपाईँ। यो गाउँमा म जस्तो हट्टाकट्टा, म जस्तो हक्की मान्छेहरू को छ?
अनि झगडा दाइ, उहाँको फ्याक्ट्रीमा एउटा चौकीदार चाहिएको छ। त्यो चौकीदार भनेको नमस्ते समस्ते गर्ने हो, यो नमस्ते किनेर गरिहाल्छ। अनि थुम्कीलाई नि एउटा राम्रो पोस्टमा जागिर लाउनु पर्यो। अब यो गाउँको मान्छेलाई के के पोस्टमा जागिर लाउने त्यो चाहिँ तपाईँको हातमा छ नि।
भइहाल्छ नि खम्बे बाबु। अब खम्बे बाबुले भनेपछि त नाइ भन्ने कुरै छैन नि। बरु कहिलेदेखि काम गर्नुपर्ने हो मैले?
मलाई टोयलेट लागेको थियो, टोयलेट कहाँ होला?
ए बा, उहाँलाई टोयलेट लाग्यो रे, टोयलेट लैजाऊ रे भाइ।
कृष्ण मलाई टोयलेट लिएर जा।
हजुर बा। अब टोयलेट त भए पो लानु, टोयलेटै छैन।
टोयलेट पनि नहुनेलाई म म्यानेजरको जागिर दिन्छु त। ए खम्बे जाऊ।
अच्छा।
टोयलेटै रहेनछ।
लारुबा नमस्कार।
नमस्ते नमस्ते, भाग्यमानी भएस्।
लारुबा उहाँ चाहिँ राम्रो कुल खानदानको अनि पढाइ लेखाइ पनि एकदम राम्रो भएको कुरा बुझ्नुभयो होला नि।
ए बुझी बुझी, ए एकैछिन है। ए देउती, एकछिन तपाईँहरू यसो यता उता बस्नु त। ए देउती, झट्टै आइज।
हजुर बा।
खोइ जा, कुद्दै जा, छिटो कुद। मेरो छोरी साह्रै ज्ञानी छ। अब ए जा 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 जा, राडी राडी तन्दा सन्दा त्यसैले जा। एकैछिन अलिक पर जानुहोस् त बाबुहरू। ल भयो, बाबुहरू आओस् बसौँ। ए देउती, जा पानी लिएर आइज। बाबु एकछिन है। खम्बे बाबु एकछिन यता आऊ त, एकैछिन। ए खम्बे बाबु, कस्तो जानकारी नदिकन फ्याट्ट केटा घर ल्याउनु तपाईँले। पहिला अलिकति मलाई जानकारी मात्रै पाएको भएदेखि अब आँगन साँगन सफा सुग्घर राख्ने, घर चिटिक्क पार्ने, पुछपाछ गर्ने, अनि देउतीलाई पनि मेकअप सेकअप गर भनेर अराउँथे नि त।
हे त्यो लारुबा तपाईँ आत्तिनु पर्दैन कि, केटाले यसो छड्के बाटो हेरेर आउनु त भन्यो, अनि त्यो पछाडि लिएर आएको, टेन्सन लिनु पर्दैन, म छँदैछु नि, म भइन्जेलसम्म तपाईँले टेन्सन नलिनु।
ल ल ल ल, बस बस। ए बाबु, अब सानो हाम्रो सल्लाह, खास कुरो अर्कै हो, अर्कै विषय कुरो थियो, त्यही भएर यसो बाबुसँग। ए देउती कति ढिला गरेको हो पानी ल्याउनलाई? ल बाबुहरू ल ल्याऊ पानी ल्याऊ, ल पानी ल्याऊ, पानी ल्याऊ। ल ल ल म लिन्छु, ले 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 ले। ल बाबु, अब कन्या यही हो। अब यो गाउँमा यो जस्तो केटी छ नि कोही पनि छैन, कुनै लपन छप्पन केही पनि छैन, सुशील स्वभावकी छ। हेर्नुहोस्, खासै भन्ने हो भनेदेखि अहिले मलाई बिहे छोरीलाई गरेर त्यो पठाइहाल्यो भन्ने मेरो मनसाय पनि होइन। अब यी खम्बे बाबुले अब यतिको केटा ल्याएपछि नाइ भन्न पनि म सकिनँ। ठिकै छ, अब बाबुहरूको अब के हुन्छ, अब कुराकानी राजीबाजी भयो भनेदेखि अब के भन्नु त। अब बाबुलाई सब कुरो थाहा छँदैछ है, केटी यही हो
टोइलेट जानु मन लाग्यो लारुबा, उहाँलाई टोइलेट जानु मन लाग्यो रे।
है।
हाम्रो घरको टोइलेट कहाँ छ लारुबा?
टोइलेट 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 हो।
ल टोइलेटै भन्छ नि यी बात। तपाईँलाई लाग्यो टोइलेट?
हजुर म टोइलेट गएर आइहाल्छु है।
ल आउनु ल, म देखाइदिन्छु, ल आउनु ल। ल तपाईँलाई टोइलेट चाहियो होइन?
हो
ए हाम्रो टोइलेट त यही हो, ल ल गइ पो हाल्यो है, गइराख नि त, म त यहीँ बसिरहन्छु अब।
खम्बेजी, यो घरमा त टोइलेटै रहन्छ, जाउँ।
लारुबा निकै टोइलेट कसकोमा छ भन्दाखेरि हात उठाउनु भएको थियो त, अहिले टोइलेटै रहन्छ। कस्तो राम्रो चान्स गुम्यो हेर्नु त, टोइलेट नभएर।
हैया, मुखैमा आएको केटो फुत्क्यो ल भयो, अब टोइलेट नभए
देख्नु भएन बा, मैले भने त केही पनि मान्नुहुन्न नि। टोयलेट बनाऊ बा, टोयलेट बनाऊ भन्दा नमान्नु भएको होइन? आज टोयलेट बनाए भए के हुन्थ्यो?
तेरो बिहे हुन्थ्यो भनेपछि यसलाई पनि केटो चाहिँ गइगयो, चित्त बुझेकै रहेछ। तर केटो चाहिँ अच्छा थियो है, मलाई पनि केटो चाहिँ चित्त बुझेको थियो।
ल अब कसले खुल्ला ठाउँमा दिशा पिसाब गर्दो रहेछ, अब यो मेरो ड्रोनले पत्ता लगाउँछ।
हँसाउने फिल्म देखाउने रे। सबै गाउँलेहरू पिठ मिची मिची हाँस्नको लागि उपस्थित हुनु हो, सुनेन भन्न पाउने छैन।
ल ल तपाईँहरू नआत्तिनु होला, अब मान्छेहरू आइपुग्नु बाँकी छ। आइपुग्ने बित्तिकै मैले अहिले कमेडी फिल्म लगाइदिइहाल्छु है त।
बाबु अलि ढिला भयो।
ए लाडु
ए सबैजना आइसक्यो, को को आए? ए यिनका दिदीबहिनी पनि आएछन्। ल ल म पो ढिला भयो, म त चिसै हात आएको ड्युटी कराएको थिएँ, म त हिँडेँ। ल बाबु, ए खै त फिल्म त सुरु भएको रहेछ त।
होइन, अब सबैजना आइपुग्नु पर्यो नि लाउरे भा।
खम्बे बाबुले नानी हँसाउने फिल्म लगाउँछु भने भएर म बिरामी मान्छे पनि आइपुगेँ जाडोमा।
ए ल झगडा बिन दाइ, ल ल अब अरू कोही आउनु बाँकी छ त? छैन नि। यसो गरौँ, लगाउँ है।
जाडो छ बाबु, लगाइहाल न फिल्म। लगाऊ।
अब मैले कमेडी फिल्म लगाउँछु, यदि तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है त।
कस्तो राम्रो हिमाल देखिया, ल हेर त, ल हेर, हाम्रो देश त स्वर्गै छ नि, होइन खम्बे बाबु?
हो त लाउरे भाइ,
अच्छा होइन, यो त हाम्रो पात्ले गाउँ होइन र भने।
हो त नि विष्णु दाइ।
अच्छा।
ल सबैको घरमा टोयलेट रहेछ होइन त? अब ककसले बाहिर खुल्ला ठाउँमा दिसा पिसाब गर्दो रहेछ, त्यो चाहिँ अब कमेडी फिल्मले देखाइहाल्यो। सबैले आफ्नो भिडियो हेर्नुभयो होइन त? तपाईँहरूलाई जति भने पनि नलागेपछि मैले यो भिडियो ड्रोनबाट खिचेको। ठिक छ, पहिलोचोटिलाई यो भिडियो डिलिट गरिदिन्छु। अब फेरि पनि मैले भिडियो खिचेँ भने सिधै लगेर युट्युबमा अपलोड गरिदिन्छु। त्यस पछाडि तपाईँहरूको इज्जत कहाँ जान्छ तपाईँहरू आफैले थाहा पाउनु हुनेछ। अहिलेलाई तपाईँहरू घर जान सक्नुहुन्छ। लाज नभए ल।
हँसाउने फिल्म भनेको त रुवाउने फिल्म पो रहेछ।
हावा।
अब यो जमानामा आएर पनि चेतना भन्ने नै छैन यो गाउँलेलाई। हिजो मैले त्यत्रो भिडियो देखाएपछि आज को को जाँदो रहेछ त्यो बाटोको छेउमा दिशा गर्नु, हेरौँ त। ल ल हेर त, ऊ बासी भात, ऊ फर्स्टमै बासी भात छ। ऊ ऊ ऊ माथि एउटा लाउरे बा छ, हेर त त्यहाँ तोर्पे पनि रहेछ, जोगेलो पनि रहेछ। ल गुन्द्रुक होइन, तल त ऊ नमस्ते किने पनि छ। यिनीहरूलाई अच्छा हेर हेर भागेको। ओहो को यो लडेको? पक यिनीहरूलाई त म यसरी लखर्छु कि।
ल खम्बेजी, तपाईँले यो आइडिया लगाएर राम्रो काम गर्नुभयो। अब यो गाउँलाई पनि खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नुपर्छ।
ल सर, म वडामा कुरो मिलाएर चाँडोभन्दा चाँडो बोर्ड ल्याएर टाँस्ने काम गर्छु।
मैले भनेको थिएँ नि, खम्बेले बोलेपछि बोले बोले।
Well done खम्बेजी, well done.
हामीले त हाम्रो गाउँलाई खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्यौँ, अनि हजुरहरूले नि।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो।
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।